आदरणीय दर्शकवृन्द, इन्डिजिनियस टेलिभिजनको तर्फबाट म धनबहादुर मगरको नमस्कार। हाम्रो कृषि हाम्रो संस्कृति, जलवायु अनुकूलनका लागि आदिवासी रैथाने खेती प्रविधि कार्यक्रम अन्तर्गत आज हामीले नेपाल विकास अनुसन्धान प्रतिष्ठानका अध्यक्ष जय कुमार गुरुङज्यूलाई निम्ताएका छौँ। आज हामीले नेपालको अनुसन्धान क्षेत्रमा के भइरहेको छ र अनुसन्धान क्षेत्रमा हुने चुनौतीहरू के के छन् भन्ने विषयमा केन्द्रित गर्छौँ। त्यति मात्र होइन, उहाँ एउटा अनुसन्धान विज्ञ भएको नाताले नेपालको कृषि क्षेत्रमा किन अगाडि बढ्न सकेन भन्ने विषयमा पनि कुरा राख्छौँ। नमस्कार डाक्टर साहब, हजुरलाई स्वागत छ हाम्रो टेलिभिजनमा।
हस् हस्, धन्यवाद धन्यवाद।
मैले संक्षिप्तमा हजुरको भने परिचय दिएँ, हजुरले आफूले पनि यसो परिचय राखिदिनु न संक्षिप्तमा।
म चाहिँ घर इलाम हो, ग्रामीण क्षेत्रबाटै कृषिको कुरा जोड्नु भएको हुनाले हामी कृषकै हो र पढाइ अनुसन्धानको क्रममा चाहिँ म चाहिँ काठमाडौँमै बसेर अनुसन्धान गर्ने कामहरू गर्छु।
हजुर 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 हजुर
यहाँले भन्नुभएको जस्तै नेपाल विकास अनुसन्धान प्रतिष्ठानमा आबद्ध छु।
हजुर हजुर हजुर
त्यसको चाहिँ अहिले म कार्यकारी समितिको अध्यक्ष छु र त्यहाँबाट चाहिँ अनुसन्धानको कार्यहरू गरिरहेका छौँ हामीले।
हजुर। यो नेपाल विकास अनुसन्धान प्रतिष्ठानको स्थापना कहिले भएको हो, यो चाहिँ बताइदिनु।
यो 2000 सम्वत 2004 अथवा यता विक्रम सम्वत 2059 साल चैत्रमा स्थापना भएको हो।
हजुर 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 हजुर
यो चाहिँ स्थापनाकै बेलामा चाहिँ म चाहिँ थिइनँ, हाम्रा अग्रज स्थापनाकार साथीहरूले चाहिँ सुरु गर्नुभएको।
हजुर हजुर हजुर।
आज चाहिँ 23 वर्ष पुरा भइसक्यो।
डाक्टर साहब, यसको थोरै उद्देश्य पनि बताइदिनुहोस् न।
खास यो उद्देश्यको कुराहरू चाहिँ नेपालमा अनुसन्धान र विकास त्यति राम्रोसँग जोडिएको छैन र अनुसन्धान अलिकति अलग गरेर आएर त्यो बिनाको विकास चाहिँ गर्दाखेरि त्यति राम्रो ढङ्गले नगइराखेको अवस्थालाई मध्यनजर गरेर हाम्रो स्थापना गर्ने साथीहरूले अनुसन्धान गरेर अनुसन्धानको आधारमा प्रमाणहरू जुटाएर खास कस्तो खालको विकास चाहिँ नेपालको लागि सुहाउँदो हुन्छ भन्ने उद्देश्य राखेर चाहिँ हैन, त्यो खालको प्रमाण जुटाउने उद्देश्य राखेर एउटा नितान्त गैर सरकारी संस्थाको रूपमा, अझ सोच केन्द्र भन्छ, थिङ्क ट्याङ्क भन्छ, थिङ्क ट्याङ्कको रूपमा चाहिँ यसलाई स्थापना गरिएको हो।
हजुर हजुर एकदम हजुर हजुर सर हजुर एकदम हजुर सर हजुर सर एकदम हजुर सर हजुर
र 23 वर्ष अगाडि जुन सोच थियो अहिले पनि त्यही सोच छ र अहिले नै त्यसको आवश्यकता, उद्देश्य त्यसमा रति पनि परिवर्तन भएको छैन।
हजुर हजुर
त्यही मिसन भिजनलाई लिएर नै अहिले चाहिँ यो संस्था अगाडि बढिरहेछ, निरन्तर लागिरहेछ।
निरन्तर निरन्तर लागिरहेको छ। एकदम राम्रो। डाक्टर साहब, यो अनुसन्धान गर्नु पर्यो भने यहाँहरूले आवश्यकताको आधारमा गर्नुहुन्छ कि कसैले यो विषयमा गर्नु पर्यो भनेर भन्यो भने गर्नुहुन्छ? अलिकति यो पनि अलिकति, किनकि हजुरहरूको संस्था एउटा त्यही अनुसन्धानकै क्षेत्रमा लागिरहेको संस्था भएर अब यहाँहरूले चाहिँ कसरी लिनुभएको छ त्यसलाई चाहिँ?
हस् हस्, एकदम राम्रो प्रश्न गर्नुभयो धनबहादुरजीले। यो अनुसन्धान को आवश्यकता जस्तो चाहिँ हामी आफै पनि आवश्यकता पहिचान गर्छौँ होइन।
हजुर एकदम
जस्तो अब हाम्रो आफ्नै देशको लागि नै केन्द्रित छ हाम्रो अनुसन्धान विशेष गरेर।
हजुर एकदम हजुर
यद्यपि हामी क्षेत्रीय सहकार्यहरू गर्छौँ, अरू अरू देशमा पनि अनुसन्धानहरू गर्छौँ, तर मुख्य उद्देश्य भनेको हाम्रै देशलाई चाहिने अनुसन्धान गर्ने भनेर हो।
हजुर हजुर
र हाम्रो देशलाई, देशको विकासको, समग्र विकासको क्षेत्रमा, विभिन्न क्षेत्रमा कस्तो खालको प्रमाणको आवश्यकता छ, कस्तो खालको सवालहरू छ, कस्तो खालको प्रश्नहरू छ, कस्तो खालको चाहिँ त्यसको तथ्याङ्कहरूको अभाव छ, त्यसलाई मध्यनजर राखेर हामी आफै पहिचान गरेर सँगसँगै नेपाल सरकारसँग सहकार्य गर्दाखेरि नेपाल सरकारले यस्तोमा चाहिँ अनुसन्धान गरे राम्रो हुन्थ्यो भन्ने खालको परामर्शहरू आयो भने त्यसलाई नै आधार मानेर हामीले अनुसन्धानको विषयहरू चाहिँ पहिचान गर्छौँ।
एकदम एकदम हजुर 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 एकदम हजुर एकदम हजुर एकदम। यो यहाँले अनुसन्धानकै कुरा भनिरहँदाखेरि अब हामी हाम्रो बिचमा छलफल हुँदाखेरि अनुसन्धानको कुराकानी हुँदाखेरि अलिकति अनौपचारिक औपचारिक रूपमा पनि हामी कुरा गर्छौँ, तर कतिपय अनुसन्धान के हो भनेर भन्यो भने अनुसन्धानलाई सर्वसाधारणको रूपमा हामीले बुझाउनुको लागि के भनिन्छ होला, अलिकति बताइदिनु। हजुर।
हस्, धन्यवाद। वास्तवमा रिसर्च अनुसन्धान जो भनिन्छ नि, एकदमै कति प्राय मानिसहरूलाई अब यो अनुसन्धान भनेको एकदमै जटिल होला होइन, यो चाहिँ धेरै नै पढेको मान्छेले मात्रै गर्न सक्छ होला, विभिन्न कुराहरू चाहिँ एउटा अन्धविश्वास पनि छ, त्यो गलत हो, त्यो होइन।
हजुर सर। जटिल। हजुर। एकदम एकदम।
वास्तवमा अनुसन्धान भनेको हामीले जसरी अब विकासको एउटा क्रम त अगाडि बढिरहेको हुन्छ नि, त्यो विकासलाई अगाडि बढ्ने क्रममा होइन, अब सहज रूपमा अगाडि बढ्नको लागि चाहिँ के कस्तो अब पहिला योजना तयार गर्नु पर्यो, योजना तयार गर्नको लागि चाहिँ कस्तो खालको तथ्याङ्कहरू चाहिन्छ त होइन, के के कुराहरू चाहिँ समस्याहरू छ होइन।
हजुर सर। हजुर। हजुर सर। हजुर। हजुर।
जस्तो यहाँलाई भन्नुभयो अनुसन्धानको लागि सबभन्दा ठुलो खुराक भनेको हामीलाई समस्या चाहिन्छ, प्रश्न चाहिन्छ, सवाल चाहिन्छ होइन।
हजुर। एकदम। सवाल। हजुर।
अनि त्यो सवाललाई पछ्याएर त्यो सवाललाई हामीले चाहिँ लखेट्दै हामीले अनुसन्धानका विषयहरू चाहिँ पहिचान गर्छौँ होइन।
हजुर। एकदम।
अनि त्यस पछाडि ती प्रश्नहरूलाई चाहिँ होइन एउटा राम्रो वैज्ञानिक तरिकाले एउटा लजिक दिएर होइन यो पुष्टि गर्दै होइन हामीले चाहिँ त्यसको उत्तरहरू निकाल्न प्रयास गर्छौँ होइन।
हजुर। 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 हजुर।
अनि त्यस पछाडि सँगसँगै फेरि यस्तो हुन्छ यो अनुसन्धानको कुरा, कहिले पनि एउटा प्रश्नलाई त्यसको चाहिँ उत्तर अथवा निवारण गर्नको लागि चाहिँ अनुसन्धान गरिन्छ, फेरि उसको अरू चारवटा क्वेसन निस्किन्छ त्यसबाट अझ होइन।
हजुर। हजुर। हजुर।
अनि त्यसरी कहिले पनि सकिँदैन होइन, केही एउटा तहसम्म पुग्छ होइन।
एकदम। हजुर।
अनि विकासको काममा अगाडि बढ्न सजिलो हुन्छ, योजनाहरू तर्जुमा गर्न सजिलो हुन्छ होइन, योजनाहरू बनाइन्छ अनि त्यो अनुसार कार्यान्वयनमा गइन्छ, सरकार कार्यान्वयनमा जान्छ, फेरि अरू प्रश्नहरू पनि जन्मिराखेको हुन्छ र त्यो प्रश्नहरूलाई पछ्याउँदै फेरि अरू थप अनुसन्धानहरू पनि भइरहेको हुन्छ।
हजुर सर। हजुर। एकदम। हजुर। एकदम।
यो चाहिँ अनवरत चलिरहने निरन्तर एउटा प्रक्रिया हो यो, त्यसरी बुझ्छौँ हामी चाहिँ।
एकदम। हजुर। हजुर, एकदम। यहाँहरूको टिमले धेरै अनुसन्धान गरी धेरै विषयहरूमा अनुसन्धान गरेको देखिन्छ। अहिले पनि हामीले कतिपय अवस्थामा हामीले सुन्न गरेका छौँ। नेपाल विकास अनुसन्धान प्रतिष्ठान भनेको एउटा अनुसन्धानको क्षेत्रमा निरन्तर लागिरहेको र धेरै समयसम्म पनि त्यसले आफ्नै लक्ष्यलाई पछ्याइरहेको देखिन्छ। जस्तै अब अनुसन्धान गरेको विषयमा चाहिँ यहाँहरूले चाहिँ जुन सबैभन्दा परिणाममुखी चाहिँ कुन चाहिँ अनुसन्धान गर्दाखेरि प्राप्त गर्नुभएको छ, केही त्यस्तो उदाहरणहरू छन् हामी कहाँ?
यो हामीले चाहिँ के भन्छौँ भने अब धेरै लामो नै भन्न नमिल्ला, हाम्रो संस्था स्थापना भएकै 23 वर्ष 24 वर्ष भयो होइन।
हजुर। एकदम। हजुर।
अब एक हिसाबले अनुसन्धान अब एउटा कुराले चाहिँ हाम्रो संस्था अलिक युनिक छ, त्यो भनेको चाहिँ अब गैर सरकारी संस्था होइन, अब सरकारभन्दा अलग्ग छ होइन, र हामीले आफ्नै स्रोत साधन को व्यवस्था गर्दै अनुसन्धानलाई अगाडि बढाउनु परेको अवस्था छ, त्यो एउटा हिसाबले उ छ।
हजुर। हजुर। एकदम। एकदम। हजुर। हजुर। हजुर।
र अब विषय कसरी पहिचान हुन्छ त्यो पनि यहाँलाई मैले अलिकति अगाडि बताएँ होइन।
एकदम।
अनि त्यस पछाडि जस्तो एउटा यो चाहिँ अहिलेको जमानामा इन्टरडिसिप्लिनरी भन्छ नि, सबै विषयहरूलाई समेटिएर हाम्रो उद्देश्यलाई निर्धारण गरेको छौँ हामीले।
हजुर सर। हजुर। एकदम। हजुर।
जस्तो विषय भन्नाले कृषिको कुरा भयो होइन, त्यस पछाडि जलवायु परिवर्तनको कुरा, स्वास्थ्यको कुरा भयो होइन, त्योदेखि लिएर तपाईँको भाषा होइन, भाषाको पनि अध्ययन अनुसन्धान गर्छौँ होइन, यसले चाहिँ प्रकाशनहरू गर्छ होइन, त्यो भएर विविध कुराहरू।
एकदम। एकदम। हजुर। हजुर। एकदम। हजुर।
र मैले यसो सरसर्ती हेर्दाखेरि 24 वर्षको इतिहासमा हामीले सबै क्षेत्रमा उत्तिकै प्रभाव पारेको छौँ होइन।
हजुर सर। एकदम।
र हाम्रो उद्देश्य चाहिँ प्रभाव भनेको के हो भन्दाखेरि हामीले चाहिँ नीतिगत सुधारको लागि हामीले केही प्रमाणहरू जुटाउनु पायौँ भने त्यसमा चाहिँ हामी बढी सन्तोष गर्छौँ होइन, त्यो नै हाम्रो उद्देश्य हो।
हजुर सर। एकदम। हजुर।
र अब एक दुईवटा उदाहरण लिनु पर्दाखेरि जस्तो कृषिमा पनि हामीले केही कामहरू गरेको छौँ। अब यो दिगो कृषि योजना सस्टेनेबल डेभलपमेन्ट गोल को तर्जुमा गर्दाखेरि 15 वर्ष कार्यक्रम गर्दाखेरि हामी पनि संलग्न भएर जस्तो त्यसमा मलाई अहिले पनि सम्झना आयो क्लाइमेट स्मार्ट एग्रिकल्चर भन्ने अहिले एकदम जताततै चलेको छ, चर्चा छ।
हजुर सर। एकदम। हजुर। हजुर। चर्चामा छ। हजुर।
त्यो क्लाइमेट स्मार्ट एग्रिकल्चर भनेको के हो होइन, त्यसलाई परिभाषित गरेर त्यसलाई त्यो सस्टेनेबल डेभलपमेन्ट गोलमा इन्कर्पोरेट गर्ने कुरामा पनि एउटा हामीले योगदान गर्न सकेको थियौँ होइन।
हजुर। हजुर। हजुर।
त्यस्तै गरेर आइसिटी इन एग्रिकल्चर होइन, जस्तो चाहिँ अहिले यो मौसमको अनसर्टिनिटी अनिश्चितताहरू धेरै छ होइन, यो चाहिँ केही मौसमहरूलाई चाहिँ केही फोरकास्ट गरेको आधारमा त्यसलाई चाहिँ एउटा मेसेज होइन, एउटा सूचना तयार गरेर किसानहरूलाई डेसिमिनेसन गर्ने, पठाउने कुराको एउटा पाइलोटिङ पनि हामीले गरेको थियौँ होइन।
एकदम। हजुर। एकदम। हजुर। एकदम। हजुर।
त्योदेखि लिएर खाद्य सुरक्षाको विषय भयो, अनि जलवायु परिवर्तनमा पनि नीतिगत परिवर्तन गर्ने कुराहरूमा हामीले केही ठोस प्रमाणहरू जुटाउन सकेको छौँ।
हजुर।
त्यसमा हामी सन्तोषजनकै छ।
एकदम। एकदम डाक्टर साहब, यहाँहरूले अस्ति भर्खरै जेठ 10 गतेमा यहाँहरूले एउटा कार्यक्रम गर्नुभयो। त्यो चाहिँ सुर्ती जन्य वस्तु, चुरोट, बिडी अनि मदिरा अनि तपाईँको चिनी लगायतका विषयमा चाहिँ विभिन्न सभासदहरूलाई, विभिन्न राजनीतिक पार्टीका सभासदहरूलाई समेत ल्याएर नेपालमा ती वस्तुमाथि चाहिँ कर बढाउनुपर्छ भनेर भन्नुभएको थियो। यो विषयमा तपाईँहरूले कार्यक्रम केन्द्रित गर्नुभएको थियो। यो उहाँहरूले हामी कुरा पनि उठाउँछौँ र कार्यान्वयन गराउँछौँ भनेर प्रतिबद्धता पनि गरेको थियो सभासदजीहरूले। यो कार्यान्वयन भयो कि भएन यस? हजुर, केही छ यसमा?
यस्तो छ, यो जुन सांसदज्यूहरूलाई हामीले इङ्गेज गर्छौँ, यो
हजुर सर।
जुन यहाँले भन्यो त्यो स्वास्थ्यसँग अलिकति बढी सरोकार राख्छ।
हजुर हजुर
हामीले सबै क्षेत्रमा सांसदहरूलाई इङ्गेज गर्छौँ। एउटा कुरा कृषिमा भयो, जलवायु परिवर्तन भयो, भाषामा, सबै क्षेत्रमा होइन।
हजुर। एकदम। हजुर सर।
र यो स्वास्थ्यको कुरा आयो, जुन अब यहाँले जुन तिनवटा वस्तु अखाद्य वस्तु भन्दा भयो होइन, जस्तो चाहिँ सुर्तीजन्य पदार्थ, त्यस पछाडि यो एडेड सुगर, थपिने खालको सुगर होइन, चिनीयुक्त पेय पदार्थ, अनि अर्को अल्कोहल।
हजुर। एकदम। हजुर। एकदम।
यो तिनैवटा वस्तु चाहिँ हामीलाई चाहिँ नभए पनि हुन्छ, नभए पनि हुन्छ, बरु नभए राम्रो है।
अल्कोहल एकदम नभए पनि हुन्छ। हजुर। सही कुरा हो। हजुर।
यो अखाद्य वस्तु भनेर भन्छौँ। यसलाई चाहिँ करको माध्यमद्वारा, यसलाई करको संयन्त्रबाट यसलाई नियन्त्रण गर्ने विश्वभरिको अभ्यास छ है।
अभ्यास। हजुर डाक्टर साहब, एकदम महत्त्वपूर्ण।
र नेपालमा चाहिँ त्यो अभ्यासलाई हामीले एडप्ट गर्न सकेको छैन, अनुकूलन गर्न सकेको छैनौँ है।
हजुर।
अनि त्यसमा चाहिँ हामीले विगत 7-8 वर्ष भयो हामीले चाहिँ सांसदज्यूहरूलाई, किनभने नीति नियम बनाउने उहाँहरू हो, निर्माता उहाँहरू हो, नीति नियम निर्माता।
हजुर सर। हजुर।
र यो चाहिँ विशेष गरेर यो वार्षिक फिस्कल पोलिसी होइन, वार्षिक नीति बनाउने कुरामा यो कुरालाई अलिकति ध्यान दिएर त्यो अनुसारको नीति र कार्यक्रम बन्न पर्यो।
एकदम सर। हजुर।
र यहाँले भन्नुभएको जस्तै त्यसमा चाहिँ कर एकदमै कम भएको देशमा पर्छ नेपाल है।
नेपाल। हजुर।
अब सुर्तीजन्य पदार्थमा पनि कम भएको होइन, जस्तो डब्लुएचओले 75% भन्छ, हामी 35-40तिर अड्केर बसिराखेको अवस्था।
हजुर। एकदम। एकदम हो नि डाक्टर साहब।
अल्कोहलमा नि एकदमै कम होइन।
हजुर।
र अर्को चिनी, अहिले यो चिनीयुक्त पेय पदार्थ एकदमै बढिरहेको छ नेपालमा है।
हजुर सर। हजुर।
अब सबैले कोक भन्छ, फेन्टा भन्छ, विभिन्न किसिमको होइन, नयाँ नयाँ किसिमको ड्रिङ्कहरू निस्किराखेको छ।
हजुर।
त्यसमा कस्तो खालको गुणस्तर छ भन्ने कुराहरूको नियमन अनुगमन गर्ने संयन्त्र पनि हाम्रो अलिक दुर्बल छ।
हजुर।
र सँगसँगै त्यो चाहिँ स्वास्थ्यको लागि हानिकारक भएको हुनाले त्यसलाई चाहिँ ट्याक्स लगाएर त्यसको चाहिँ मूल्य वृद्धि गर्यो भने त्यसको उपभोगमा चाहिँ अलिकति नियन्त्रण हुन्छ भन्ने कुरा हो होइन।
हजुर। एकदम कमी आउँछ। हजुर।
र हामीले के सिफारिस गरेको थियौँ, तर यसपालि त्यति सुनवाई नभएको जस्तो चाहिँ हामीले पायौँ होइन, अनुभूति भएर देखियो पनि।
अनुभूति भयो। हजुर। एकदम। हजुर।
हामीले त्यसमा विज्ञप्तिहरू पनि निकालेर त्यसमा हामीले हाम्रो चाहिँ यसमा समर्थन छैन होइन भनेर चाहिँ हामीले जनाइ पनि सकेको छौँ होइन।
हजुर एकदम। हजुर।
र यो निरन्तर रहिरहन्छ होइन, निरन्तर रहिरहन्छ, हामी उहाँलाई झकझकाइराख्छौँ होइन।
एकदम। एकदम।
त्यो
अनि यो छ नि डाक्टर साहब, यो अहिले कर बढाउनु भनेर यहाँहरूले दिएको सुझाव छ नि, यो कर बढाउनु भन्नुभयो।
सुझाव
अब सर्वसाधारण जनतालाई प्रभाव पर्छ, यो कर बढायो भने अब उनीहरूले पिउनु सक्दैन भन्ने पनि कुरा उठेको छ, आउँछ।
आउँछ।
अब यसको अब कर बढाएर उनीहरूको चाहिँ मूल्य चाहिँ महँगो बनाएर चाहिँ तपाईँको उहाँहरूको स्वास्थ्य लाभ हुने अवस्था हो यो?
ए एकदमै हो। हामीले जस्तो चाहिँ कर बढाउनु भनेको जनतालाई मारमा पर्नु हो भनेर मान्छेको जेनरल बुझाइ छ होइन।
हजुर। बुझाइ छ।
त्यो अरू अरू वस्तुहरूमा त्यो स्वाभाविक हो होइन।
हजुर। हजुर।
जस्तो आधारभूत खानेकुराहरूदेखि लिएर प्रयोगमा चाहिने कुराहरूमा कर बढ्न भएन, स्वास्थ्य सुलभ हुनु पर्यो होइन, लो क्लासदेखि मिडल क्लास फ्यामिलीहरूलाई सजिलै सुलभ पुर्याउन सक्नु पर्यो होइन।
हजुर। एकदम। हजुर हजुर।
तर यी अखाद्य वस्तुहरूमा चाहिँ कर बढाउनु पर्यो भन्न खोजेको।
एकदम।
र यहाँले भन्नुभएको जस्तै कर बढेर महँगो भएपछि त्यसको उपभोगमा कमी आउनु भनेकै स्वास्थ्यमा लाभ हुनु हो होइन।
हजुर। एकदम। हजुर।
त्यो भएको हुनाले अहिले अब अर्को कुरा पनि यहाँले भनिहालौँ, जस्तो हामीमा अहिले राजस्व होइन, अब जति ढुकुटी हामीलाई चाहिँ थैली ठुलो बनाउनु परेको छ होइन, र यी चिजहरूमा चाहिँ हामीले कर बढायौँ भने थैली पनि ठुलो हुन्छ नि हाम्रो होइन।
हजुर। एकदम। एकदम। थैली पनि ठुलो हुन्छ।
त्यो चाहिँ राम्रो उपभोग्य वस्तुहरूमा बरु कर छुट दिन सकिन्छ त्यो पैसाले होइन।
हजुर। हजुर। हजुर।
जस्तो भनौँ न, अब दुधलाई कर कम लगाउने, पानीलाई नलगाउने, अनि त्यो खालको नीति नियम बनाउनु पर्यो होइन।
हजुर। सही कुरा। हजुर सर।
त्यो गऱ्यो भने चाहिँ अलिकति सन्तुलन हुन्छ र स्वास्थ्यमा पनि सुधार हुन्छ, सबैलाई फाइदा हुने होइन।
हजुर।
जित जितको अवस्था भन्छ नि, विन विन, यो हामीले खोजेको चाहिँ यस्तै हो।
हजुर। अनि यो चाहिँ सरकारलाई चाहिँ के फाइदा हुन्छ यसबाट?
सरकारलाई होइन, किनभने जनता भनेको चाहिँ सरकारको हो, जनता रोगी हुनु भनेको सरकार अथवा राज्य रोगी हुनु हो होइन।
हजुर। सरकार रोगी हुनुभयो। हजुर।
त्यो हिसाबले स्वास्थ्यमा लाभ हुनु भनेकै जनतालाई, सरकारलाई, राज्यलाई राम्रो हुनु हो होइन।
हजुर सर।
सँगसँगै राजस्व पनि सङ्कलन भएपछि अब राम्रो कामको लागि उपयोग गर्न सकिन्छ राजस्व होइन।
हजुर।
त्यो हिसाबले चाहिँ कसैलाई बेफाइदा छैन क्या यो खालको निर्णयले चाहिँ।
एकदम एकदम महत्त्वपूर्ण। डाक्टर साहब, अहिले चाहिँ यो धुम्रपान मद्यपान जस्तो यस्तो सेवनले मानिसको धेरै मृत्यु भइरहेको छ भनिन्छ होइन।
हो,
अब नेपालमा कतिजना चाहिँ धुम्रपानको कारणले मृत्यु हुन्छ र विश्वभरिमा चाहिँ कतिजना चाहिँ मृत्यु हुन्छ होला? हजुरको केही आँकडा छ यसमा?
छ छ छ छ यसको हामीले पनि अध्ययन गरेको छौँ र अरू इन्टरनेसनल रिसर्च इन्स्टिच्युटहरूले अब पनि अध्ययनहरू गरेको छ।
हजुर, पाउनु हजुर। हजुर। हजुर।
जस्तो अहिले चाहिँ 40,000 लगभग 40,000 39,200 लगभग 40,000 भनौँ न, धुम्रपानले गर्दा मात्रै 40,000 मान्छेको मृत्यु एक वर्षमा भइरहेको अवस्था छ।
हजुर। एक वर्ष विश्वभरि हो कि अथवा नेपालमा मात्र 40,000?
यो होइन नेपालमा मात्रै, विश्वभरि त 80 लाखभन्दा प्लस
80 लाखभन्दा प्लस हुने भयो।
है, 8 मिलियन्सभन्दा बढी भन्छ होइन।
हजुर। एकदम।
अझ हजुरलाई अर्को कुरा भनौँ, दैनिक हामी एक घन्टा कुरा गऱ्यौँ भने 4जना मान्छे नेपालमै मरिसक्छ क्या अब, त्यो स्थिति छ होइन।
दैनिक कति हुनुभयो जस्तै? केही छ? मरिसक्छ। हजुर। एकदम महत्त्वपूर्ण कुरा इन्फर्मेसन हो।
हजुरलाई अर्को एउटा सानो जोडिहालौँ। अब यो प्यासिभ स्मोकर भन्छ क्या, जस्तो चाहिँ अब छेउमा साथीले खायो अथवा घरमा बुवाले खानुभयो, आमाले खाना खाँदा पनि आमाले पनि त्यो सेवन गरेको सरह बालबच्चाले नि सेवन गरेको, त्यसको मृत्युदर पनि एकदमै बढी छ है।
हजुर, हुन्छ डाक्टर साहब। हजुर डाक्टर साहब। एकदम। एकदम। हजुर।
र यो विश्वमा मलाई लाग्छ 11 कि 12 लाख मान्छे चाहिँ प्यासिभ स्मोकर, आफूले स्मोक नगरे पनि होइन मृत्युवरण गरिरहेको छ है, त्यो अवस्था छ होइन।
हजुर। हजुर। प्यासिक त्यसको असर। एकदम। हजुर।
त्यो भनेको चाहिँ भयङ्कर डरलाग्दो कुरा हो।
हजुर।
त्यस कारण चेतना पनि हुनु पर्यो होइन। जस्तो कसैले पिउँछु भन्यो भने उसले चाहिँ त्यो निश्चित ठाउँमा गएर मात्रै पिउनु पर्यो होइन।
एकदम। हजुर हजुर। हजुर।
त्यो भएपछि उसको आफ्नो साथीलाई, परिवारलाई, छोराछोरीलाई कसैलाई पनि असर हुनु भएन होइन।
हजुर। भएन।
अनि त्यो चाहिँ कुरा चेतनाको कुरा पनि एकदमै जरुरी छ।
एकदम एकदम। हजुर। अलिकति यिनी स्वास्थ्यको कुराहरू गरिरहँदाखेरि नेपाल सरकारले कतिको ध्यान पुर्याएको छ यसमा हजुरले केही अनुभूत अथवा?
स्वास्थ्य हाम्रो संस्थाले अब स्वास्थ्य र शिक्षालाई एक नम्बर सबैको हो, त्यो सबै स्वास्थ्य र शिक्षालाई नेपाल सरकारलाई होइन, स्वास्थ्य र शिक्षालाई एकदमै प्राथमिकता दिनुपर्ने हो।
हजुर, मैले भने नेपाल सरकारले चाहिँ। हजुर। हजुर।
त्यसमा हाम्रो चाहिँ हाम्रो संस्थाको सिफारिस चाहिँ कम्तीमा बजेट पनि 10% हुनुपर्छ टोटल बजेटको भन्ने हो।
हजुर। एकदम। हजुर।
र अहिले चाहिँ नेपालमा हाराहारी भनौँ न 5%को हाराहारीमा बजेट छ स्वास्थ्यमा, त्यो भनेको हुनुपर्ने भन्दा आधा मात्रै छ होइन।
हजुर। आदि पर आदि मात्रै। हजुर।
र यसपालि त मन्त्रालय पनि स्वास्थ्य र खाद्य स्वच्छन्द भनेर दुईटा जोडिएको छ।
हजुर। हो। हजुर।
यसपालि अब 5.8% भनेको एकदमै दुईटा कुरा, खाद्य स्वच्छन्द र स्वास्थ्यलाई कुरा गर्ने हो भने त्यो बजेट एकदमै न्यून नै हो र प्राथमिकतामा नपरेको जस्तो लाग्छ हामीलाई होइन।
न्यून बजेट सही।
यसमा अझै सरकारले अझै ध्यान दिन जरुरी छ होइन।
हजुर। हजुर।
त्यस पछाडि अब अर्को यो 5% करको कुरा पनि आयो, सुन्नुभयो होला होइन।
हजुर सर।
त्यसले नि प्रत्यक्ष मारमा पार पर्छ होइन।
एकदम।
यता नेपाल सरकारबाट सञ्चालित अस्पतालहरूको त्यसको स्ट्यान्डर्ड अपग्रेड गर्नको लागि नि एकदम टाइम लाग्छ, त्यो पूर्वाधारहरू धेरै कम छ होइन।
हजुर। एकदम। हजुर हजुर हजुर।
र त्यो भएर अब 5% कर वृद्धिले पनि जनतालाई फेरि उल्टै असर पर्ने पनि हाम्रो चाहिँ देखिरहेको छौँ।
असर पर्छ। हजुर। यहाँले महत्त्वपूर्ण जानकारी दिनुभयो। डाक्टर साहब, यो हजुर अनुसन्धानको क्षेत्रमा लागिरहनु भएको छ धेरै समय। यहाँलाई यो नेपालको कृषिमा धेरैले भन्छन् अनुसन्धान पुगेन भनेर भनिरहेको छ। सरकारले अनुसन्धानमा प्राथमिकता दिएन, कृषि अनुसन्धानमा प्राथमिकता दिएन, त्यसकारण पनि नेपालको कृषि पछि परेको हो भनेर भन्ने गरेको अवस्था देखिन्छ। अहिले बेला बेलामा कुरा उठ्ने गर्छन्। यहाँको विचारमा चाहिँ के लाग्छ?
होइन, अनुसन्धान त समग्र सबै क्षेत्रमा कमी छ है।
कमी। हजुर हजुर।
अघि यहाँले पृष्ठभूमिमा भन्दै हुनुहुन्थ्यो अनुसन्धानको आवश्यकता राज्यले महसुस ढिला गरिराखेको छ होइन, र जति गर्नुपर्ने यसलाई प्राथमिकता त्यो दिन सकेको छैन।
हजुर हजुर हजुर। एकदम।
त्यो भनेको चाहिँ के हो भने यसमा स्रोत साधन एकदमै हाम्रो चाहिँ स्रोत साधन कम छ अथवा छँदै छैन भन्दा नि हुन्छ होइन।
हजुर हजुर हजुर।
जस्तो हामी एउटा गैर सरकारी संस्था भयो, गैर सरकारी संस्थाको लागि त अनुसन्धानको लागि कुनै स्रोतको व्यवस्थापनै छैन होइन।
एकदम एकदम। छैन। हजुर हजुर।
त्यो हिसाबले स्रोत साधनको व्यवस्था गर्नु पर्यो। अब यहाँले कृषिमा भन्नुभयो, अब कृषिमा अनुसन्धान हुन त अब हाम्रो नार्क जस्तो संस्थाहरू अनुसन्धानका लागि स्थापित भएको संस्थाहरू छ होइन।
हजुर हजुर हजुर
अब यो अनुसन्धान भन्ने कुराहरू चाहिँ एकदमै समसामयिक हुन जरुरी छ, एकदमै फास्ट डेभलपमेन्ट छ नि त अहिलेको त हरेक कुराहरू होइन।
हजुर। एकदम एकदम। हजुर
त्यो भएर अब समसामयिक अहिले चाहिँ अब प्रविधिको कुरा उदाहरणको लागि, अब प्रविधि अहिले यस्तो चाँडो चाँडो परिवर्तन भएको छ, यति यति एडभान्स भइसकेको छ, त्यो समय सुहाउँदो अनुसन्धान गरेर तुरुन्तै एप्लाई गरेन भने फेरि 5 वर्षपछि अर्को प्रविधि आइसक्छ होइन।
हजुर। एकदम एकदम। अर्को आइहाल्छ। हजुर हजुर
हामीले 5 वर्षमा त्यो अनुसन्धान गरेर त्यसलाई इम्प्लिमेन्ट गरेर त्यसको चाहिँ अप्टिमल हामीले प्रयोग गरिसकेको हुनु पर्यो, अनि अर्को नयाँ प्रविधिमा हामीले जम्प गर्न सक्नु पर्यो।
हजुर हजुर हजुर।
त्यसको लागि अनुसन्धान कन्टिन्युस प्रोसेस हो, गरिरहनु पर्छ होइन।
एकदम। हजुर हजुर
र त्यसमा चाहिँ अब जस्तो प्रविधिको कुरामा होइन, अब कृषिमा चुनौतीहरू धेरै छ होइन।
हजुर। एकदम।
जस्तो अहिले मलाई हामी अब किसान नै भएको हुनाले यो मलाई पोस्ट हार्भेस्ट लस एउटा उदाहरणको लागि होइन, जस्तो अब फार्मबाट हाम्रो प्लेटमा आइपुग्दाखेरि त्यो लस हुने चाहिँ एकदमै धेरै छ त्यसको प्रतिशत होइन, पोखिने, डलिने, किरा फट्याङ्ग्रा खाने होइन, ढुसी लाग्ने विभिन्न कुराहरू।
हजुर हजुर हजुर। एकदम। हजुर हजुर। एकदम। हजुर हजुर। एकदम। सबै। हजुर। एकदम
त्यसले गर्दाखेरि एउटा त्यसको गुणस्तरमा असर हुँदै गयो, गुणस्तर कमी हुँदै गयो।
एकदम। हजुर
अर्को त लसै भयो नि, तपाईँको 35-40% त फ्रेस प्रड्युसहरूमा होइन त्यो लस छ है, त्यति पर्सेन्टमा छ होइन।
हजुर हजुर। एकदम। हजुर हजुर।
त्यस कारण उत्पादन भएन उत्पादन भएन भन्ने आफ्नो ठाउँमा छँदैछ, नभएको पनि हो होइन।
हजुर
तर उत्पादन भएर त्यसलाई जोगाएर मान्छेलाई चाहिँ त्यसलाई राम्रोसँग संरक्षण गरेर होइन प्लेटमा पुर्याउने व्यवस्थापनमा पनि हामी प्रविधिमा चुकेको छौँ, व्यवस्थापनमा चुकेको छौँ, मानव स्रोत साधनमा चुकेको छौँ होइन।
हजुर हजुर। एकदम।
त्यो लसलाई हामी कम गर्न सक्यौँ भने उत्पादन बढाएको सो सरह हो होइन।
हजुर
त्यो भएर त्यसमा पनि अझ हाम्रो ध्यान चाहिँ जानुपर्छ भन्ने लाग्छ होइन। यो लगायत विभिन्न चुनौतीहरू छ, हामीले नेपाल सरकारलाई केही न केही त्यसमा सुझावहरू पनि दिइराखेको छौँ।
हजुर हजुर। हजुर हजुर। यहाँहरूको सकारात्मक सोच, यहाँहरूको सकारात्मक कामलाई नेपाल सरकारले पनि पक्कै पनि क्रमशः कार्यान्वयन गर्छन् भन्ने आशा राख्छौँ, हामी राख्नुपर्छ। अनि डाक्टर साहब, यो छ नि, यो अहिले भर्खरै नेपाल सरकारले बजेट पनि ल्यायो। बजेटमा नेपालको कृषिलाई असाध्यै कम कृषि बजेटमा चाहिँ कृषि बजेटमा चाहिँ अत्यन्तै कम छुट्यायो भन्ने छ। जस्तै 9 वर्षमा अहिले चाहिँ सबैभन्दा कम बजेट छुट्यायो भन्ने छ। यसले चाहिँ पार्ने प्रभाव के हुनसक्छ? केही यहाँले केही अनुमान गर्नुभएको छ?
अब एउटा त कृषिसँग एकदम स्पेसिफिक कृषि विशेषज्ञ त म होइन, होइन, तर अब एउटा भनौँ न हामी सबै नेपाली अधिकांश कृषिसँगै जोडिएको हुन्छौँ होइन, र अलिकति हाम्रो प्रतिष्ठानबाट कृषिसँग सम्बन्धित परियोजनाहरू को व्यवस्थापनको हिसाबले मैले केही कुराहरू राख्नु पर्दाखेरि अब स्रोत चाहिँ कम छ होइन।
हजुर सर, हजुर हजुर सर, हजुर हजुर एकदम, हजुर
अब यसमा यता जिडिपीमा कन्ट्रिब्युसन चाहिँ अब ठुलो प्रतिशत हुनुपर्छ होइन भन्ने छ, उता बजेट एलोकेसन चाहिँ एकदम कम, यो आफैमा अलिकति नमिल्दो कुरा हो होइन।
एकदम 25% कि 24% भयो। हजुर हजुर हजुर
त्यसकारण यसमा बजेट राम्रै राख्नुपर्ने हो होइन।
हजुर सर, हजुर
त्यसमा अलिकति हामीले चाहिँ कमी भएकोमा हामीलाई पनि राम्रो लागेको छैन होइन।
हजुर
यसमा सरकारको ध्यान जान जरुरी छ। अब यसको प्रत्यक्ष असर चाहिँ जस्तो यहाँले अलिकति त्यसको डिटेल हेर्नुभयो भने त्यो बजेट एलोकेसनको अधिकांश पार्ट हामीले जस्तो उदाहरणको फर्टिलाइजरमा हामीले चाहिँ त्यहाँको सब्सिडीको लागि उपयोग गर्ने भएको छौँ होइन।
हजुर हजुर एकदम, हजुर एकदम,
अब त्यो आवश्यकता पनि हो होइन, तर सँगसँगै अब अरू अब रेगुलर खर्चदेखि बाहेक अरूमा त यसले धेरै सपोर्ट गर्ने कुराहरू देखिँदैन होइन।
हजुर हजुर
त्यसकारण हामीले चाहिँ कृषिमा चाहिँ सब्सिडी नै हो, हामीले चाहिँ कृषिको नेपालको फार्मर्सहरूलाई इन्करेज गर्नको लागि चाहिँ होइन सकेसम्म विभिन्न तरिकाले सहयोग गर्न जरुरी छ होइन।
हजुर एकदम, हजुर सर, हजुर
त्यो भनेको भनौँ न एउटा सब्सिडाइजै गर्नुपर्छ, त्यसमा चाहिँ अब प्रविधिमा होस् होइन अथवा चाहिँ इनपुटहरू दिनेमा अब फर्टिलाइजरदेखि लिएर अरू कुराहरूमा भयो होइन, सपोर्ट गर्नुपर्ने हो।
हजुर एकदम, हजुर
अब त्योमा कमी आउन साथ चाहिँ उत्पादनमा कम आउने भयो, त्यो हुनुसाथ अब हामीले त इम्पोर्टमा डिपेन्ड गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर सर, हजुर
अब त्यो डाइरेक्टली अब त्यसको चाहिँ हाम्रो चाहिँ इकोनोमीमा त्यसको डाइरेक्ट प्रत्यक्ष असर हुने भयो होइन।
हजुर
अब हाम्रो सञ्चित पैसाले अब किनेर खानु पर्यो भनेपछि त यसको अर्थव्यवस्थापनमा एकदमै प्रत्यक्ष असर पर्ने कुराहरू चाहिँ देखिन्छ।
हजुर किनेर खानु पर्यो। अर्को कुरा व्यापार घाटा पनि छ।
व्यापार घाटा डाइरेक्ट।
हजुर।
हजुर।
डाक्टर साहब, हामी कार्यक्रमको अन्तमा पनि आएका छौँ। यी कुराहरू गरिरहँदाखेरि यो अनुसन्धानको क्षेत्र अत्यन्तै महत्त्वपूर्ण क्षेत्र हो। यहाँले अहिलेसम्म जुन गरिएका अनुसन्धानहरू चाहिँ नेपालमा कतिको प्रभावकारी रूपमा कार्यान्वयन भएको पाउनु भएको छ? यहाँले केही न केही त यहाँले विश्लेषण गर्नुभएको छ। यहाँको संस्था मात्रै होइन, अरूले पनि गरेका कुराहरू छन् होइन। अब यी लगायत कुराहरूमा जसले अनुसन्धान गर्छन् त्यो कार्यान्वयन चाहिँ कतिको भएको छ हजुरले?
एकै शब्दमा भन्नुपर्दाखेरि अनुसन्धानबाट आएको निचोडहरूलाई कार्यान्वयन गर्नेमा हामी अलिकति कमजोरै छौँ होइन।
हजुर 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 एकदम,
नेपाल सरकारकै रिसर्च इन्स्टिच्युटहरू, अनुसन्धान केन्द्रहरू पनि छ, त्योदेखि बाहेक गैर सरकारी हामी जस्तै सङ्घ संस्थाहरूले नै गरेको छ, त्योदेखि विश्वविद्यालयहरूले गरिराखेको छ, कृषि क्याम्पसहरू, कृषि विश्वविद्यालयहरू छ यत्रो होइन।
हजुर हजुर एकदम छन्। हजुर हजुर हजुर
त्यहाँबाट आएको कुराहरूलाई केही न केही हामीले लिँदा फाइदै हुन्छ है भनेर सरकारले जति लिनुपर्ने हो त्यो चाहिँ लिएको अवस्था छैन होइन।
हजुर लिएको छैन। हजुर
तर त्यो चाहिँ लिन अपरिहार्य छ, त्यो नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ, त्यो सँगसँगै जाने कुरा हो।
एकदम एकदम,
र म त के भन्छु भने सरकारले अनुसन्धानको काम विश्वविद्यालयलाई अथवा रिसर्च इन्स्टिच्युटलाई दिन पर्यो होइन।
हजुर हजुर
हाम्रो चाहिँ यस्तो यस्तो कुराहरूमा समस्या देखिएको छ होइन, यसको समाधान के हुन्छ?
हजुर
किनभने जस्तो सरकारले नै आफ्नै खर्चमा
हजुर हजुर
स्थापना गरेर चलाएको विश्वविद्यालयले त सरकारको काम गर्नु त उसको दायित्व पनि हो नि होइन।
हजुर एकदम निश्चित रूपमा।
त्यसकारण त्यसको ट्रेड अफ चाहिँ होइन, लेना देनाको कुराहरू चाहिँ यसरी मिलाउन सकेको छैन।
हजुर
विश्वविद्यालयले आफ्नै रिसर्च गरिरहेछ, सरकार आफ्नै किसिमले काम अगाडि बढिरहेछ होइन।
हजुर हजुर
त्यसलाई चाहिँ सरकारले नै रिसर्चको काम विश्वविद्यालयलाई अथवा रिसर्च इन्स्टिच्युटलाई दिन पर्यो होइन।
हजुर एकदम,
अनि उनीहरूले चाहिँ त्यो हामीलाई काम लाग्ने नै रिसर्च गरेर ल्याऊ भनेर भन्नु पनि पर्यो होइन।
हजुर एकदम
त्यो भएपछि रिसर्च पनि व्यवहारिकतामा एकदम उनीहरूले चाहिँ लिङ्क गरेर अगाडि बढ्छ।
अगाडि बढ्छ। हजुर एकदम
अनि सरकारलाई पनि आफ्नो समस्या समाधान गर्न सजिलो भयो, योजना बनाउन सजिलो भयो होइन।
सजिलो हुन्छ। एकदम।
त्यसमा चाहिँ अझै तालमेल मिलाउन सकिएको छैन, यसमा चाहिँ काम गर्न धेरै बाँकी छ।
हजुर, एकदम महत्त्वपूर्ण। डाक्टर साहब, आज हामीले कार्यक्रमको अन्त्यमा आएका छौँ। आज हाम्रो कार्यक्रम यहाँलाई अन्तमा केही छुटेका छन्, केही हुन त यहाँको विज्ञता धेरै छ, हामीले राख्नुपर्ने धेरै, अब समयको पाबन्दी छ, यसले गर्दा नभनी नहुने विषयवस्तु छन् भने संक्षिप्तमा राखिदिनुहोस् न।
यहाँले भन्नुभएको जस्तै अनुसन्धानलाई प्राथमिकतामा राखौँ, अनुसन्धानमा आएको निचोड अनुसार योजनाहरू बनाउँ होइन।
हजुर, एकदम, हजुर,
सरकार र बाहिरको, भित्र बाहिरको भन्ने कुरै छैन, एउटै हो।
हजुर,
हामी पनि राज्यकै बारेमा विकासमा यसको समृद्धिको लागि लागिरहेको छौँ, त्यो भएर सँगै काम गरौँ भन्ने लाग्छ।
एकदम, हजुर, एकदम,
यहाँले पनि इन्डिजिनस टिभीले पनि मलाई केही कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, हजुर। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँसम्म आएर आफ्नो अमूल्य समय खर्च गरिदिनु भयो हामीलाई। फेरि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार डाक्टर साहब।
हस्, धन्यवाद। हस्, धन्यवाद।
हजुर।